दैनिक जीवनयापन गर्दा होस् या अध्यात्मको साधना गर्दा होस्, सबैभन्दा महत्त्वपूर्ण सम्पत्ति हो सजगता। सजगता भन्दा ठुलो सम्पत्ति मनुष्यसँग छैन। मनुष्य बाहेक अरू कुनै पनि प्राणी सजग हुन सक्दैन, मात्र मनुष्य सजग हुन सक्छ। मनुष्यले तौलेर बोल्न सक्छ, विचार गरेर बोल्न सक्छ, विचार गरेर हिँड्न सक्छ, विचार गरेर काम गर्न सक्छ, केही उद्देश्य केही लक्ष्य बनाएर केही गर्न सक्छ। मनुष्य आफ्नो शरीर, मन, विचार, बुद्धिप्रति सजग हुन सक्छ। अरू कुनै पनि प्राणी सजग हुन सक्दैन। कुनै पनि कुकुरले ऐनामा हेरेर म यति चाहिँ सुधार्छु भन्दैन। कुनै पनि बिरालोले आफ्नो हाकिम कहाँ गएर अझ राम्रो बिरालो बन्न मैले के गर्नुपर्छ भनेर सोध्न सक्दैन। त्यो क्षमता प्रकृतिले मनुष्यलाई मात्र दिएको छ। तर यो क्षमताको सबैभन्दा बढी दुरुपयोग मनुष्यले नै गरेको छ। कुनै पनि क्षमता हामीसँग आउने बित्तिकै सदुपयोग दुरुपयोग दुवैको सम्भावना उति नै रहन्छ। जोसँग पद छैन उसले पदको दुरुपयोग कसरी गर्ने? जोसँग पद छ उसले मात्रै पदको दुरुपयोग गर्न सक्छ। जोसँग धन छैन उसले धनको दुरुपयोग के गरेर गर्ला र बिचरा? तर जोसँग धन छ उसले धनको दुरुपयोग गर्ने सम्भावना बढ्छ। चाहेमा उसले धनको परम सदुपयोग पनि गर्न सक्छ, चाहेमा उसले दुरुपयोग पनि गर्न सक्छ। त्यसै गरी हामीभित्र होसको क्षमता, सजगताको क्षमता, ध्यानको क्षमता छ। म कुनै पनि कुराप्रति होसले भरिन सक्छु। भगवान बुद्धको जीवनमा उल्लेख छ, गाथाहरूमा उल्लेख छन् कि बाटोमा हिँड्दै हुनुहुन्छ, कहीँ झिँगा आएर टाउकामा बस्यो, पहिले हातले यसरी झिँगालाई खेदाउनु भयो, दबाउनु भयो, झिँगालाई उडाउनु भयो। त्यसपछि तत्काल आफ्ना भिक्षु सङ्घलाई भन्नुभयो कि मैले गल्ती गरेछु बाबु, अब मैले यो गल्ती गरे बापत प्रायश्चित गर्नुपर्छ। मैले पछाडि फर्किनुभयो दुई चार कदम, अनि फेरि त्यो हात त्यहाँ लैजानुभयो, अनि यो झिँगा धपाए जस्तै गर्नुभयो, तर बेहोसीमा होइन, सजग भएर हात चलाउनु भयो। भगवान बुद्ध भन्ने गर्नुहुन्थ्यो, सजगता एकमात्र पुण्य हो, सजगताको अभाव एकमात्र पाप हो। जो व्यक्ति सजग हुन थाल्यो त्यो व्यक्ति अध्यात्मको पात्र बन्न थाल्यो। सजगता के प्रति? हरेक कृत्यप्रति सजगता। हिँड्दैछु हिँडाइप्रति सजगता, खाँदैछु खवाइप्रति सजगता, लगाउँदैछु लवाइप्रति सजगता, बोल्दैछु बोलीप्रति सजगता, हेर्दैछु मेरो दृश्य, मैले जे जे देखिरहेको छु त्यसप्रति सजगता। सजगता जहाँ छ त्यहाँ जीवन सुध्रिन थालिहाल्छ, त्यहाँबाट जीवन आध्यात्मिक हुन थाल्छ। जहाँ सजगता छैन त्यहाँ जीवन आध्यात्मिक हुँदैन। भगवान बुद्धको जीवनमा हजारौं यस्ता घटनाहरू छन्। त्यसो त हरेक ऋषि, हरेक गुरुको जीवन सजगताले बनेको हुन्छ। कति ऋषिहरूले आफ्नो नाम नै सजगता राखिदिएका छन्। नाम नै सजगता, किनभने जीवन नै सजग बन्यो, जीवन नै सजग बन्न थाल्यो। यसलाई अरू केही उदाहरणहरूले हेरौँ। धर्मशास्त्रहरूले मदिराको घोर विरोध गरे। कुनै पनि प्रकारको नशा सेवन गर्नु पाप हो भनेर भने। किन भनेको होला? मदिरामा त्यस्तो के खुबी होला कि मेरो धर्म पनि बिगारिदियोस्? त्यसो भए त मभन्दा मदिरा ठुलो रहेछ, मेरो धर्म पनि बिगार्न सक्ने कति ठुलो रहेछ मदिरा। मेरो धर्म बिगार्न सक्ने मेरो सुर्ती, मेरो चुरोट कस्तो रहेछ त? पक्का पनि मभन्दा बलवान चुरोट रहेछ भन्ने थाहा भयो, सुर्ती रहेछ भन्ने थाहा भयो। होइन, कारण यो होइन। मदिरा होस् या अरू कुनै नशाजन्य पदार्थले मेरो होसमा कमी ल्याउँछ, सजगतामा घटी ल्याउँछ। जे जे कारणले सजगतामा कमी आउँछ त्यो त्यो कारणलाई पाप भनियो। ईश्वरले हामीलाई यति राम्रो बुद्धि दिएर पठाएको छ, सजग बन्न सक्ने क्षमता दिएर पठाएको छ। मदिरा पिउनु भनेको के हो? म फेरि पशु बन्छु, पशु बन्छु भने हो। आफ्नो सजगतालाई मारेर पशु बन्नु, मलाई फेरि पशु जगतमा फर्काऊ, म मनुष्य बन्न राजी छैन, राजी छैन भनेको। ईश्वरसँग प्रार्थना गरेको कि अर्को जन्ममा मलाई पशु नै बनाइदेऊ। यो असली प्रार्थना हो। मुखले के भन्छ, मुखले के भनिरहेको छ यो प्रार्थना होइन, जीवनले के गरिरहेको छ यो चाहिँ प्रार्थना हो। अर्को कोही व्यक्तिले अरू केही गरिरहेको छ, कोही कुलतमा फसेका छन्, कोही लागु औषधिमा फसेका छन्। यसको अर्थ के भने मलाई चाहिँ जन्मजात नसा आए जस्तो व्यक्ति बनाइदेऊ भने हो। हे ईश्वर, तिम्रो उपहार मलाई मन्जुर छैन, फिर्ता लैजाऊ भनेको, चाहिँदैन मलाई यो जीवन। त्यसकारणले अध्यात्मले भन्छ कुनै पनि नशाजन्य पदार्थ सेवन गर्नु आत्महत्या गर्नु जस्तै हो। आत्महत्यामा शरीर मात्रै मर्छ, नशा या अम्मलमा चेतना पनि मर्छ। त्यसकारणले आत्महत्याभन्दा ठुलो समस्या हो नशा। तर जसले नशा गरेको छैन, नशा जसको जीवनमा छैन, उसले भयानक पुण्य गरे भनेर फुर्ती नलगाए हुन्छ। किनभने नशा त हामीसँग पनि छ, लोभ पनि नशा हो। मान्छेलाई हेर्नुहोस् त, कुनै पनि कुराको लोभ पर्यो भने बाबु आमा दाजु भाइ दिदीबहिनी केही पनि भन्दैन, घरका परिवारलाई पनि सामान बेच्न थाल्छ। घरका परिवारसँग पनि व्यक्तिले ठगेर तलमाथि गरेर पैसा असुल्न थाल्छ। लोभ अझ गहिरो नशा हो। व्यक्तिको हृदयमा कामना उत्पन्न भयो, कुनै पनि कुरा पाऊँ भन्ने गहिरो कामना उत्पन्न भयो भने अरूको गला काटेर भए पनि, धन कमाएर भए पनि त्यो कुरा किन्न चाहन्छ व्यक्तिले। कसैले देख्यो कि मलाई फलानु मोटर मन पर्यो, अब त्यो मोटर गाडी किन्नको लागि सोझो बाटो भए सोझो बाटो, होइन भने गलत बाटोबाट पनि धन कमाएर मोटर गाडी किन्न चाहन्छ। काठमाडौँको बारेमा तथ्याङ्क के छ भने क्याम्पसमा पढ्ने धेरै विद्यार्थीहरूले धेरै कुरा बेचेका छन्। किन बेचेका छन्? कामना धेरै भयो, कामना पूर्ति गर्ने सोझो उपाय छैन, बाबुआमाले धेरै पैसा पठाउन सक्दैनन्, अरू अरू गलत बाटोबाट पनि कामनाको पूर्ति गर्न थाले। अब कामना नशा हो, क्रोध नशा हो। मलाई रिस उठेको छ भने मैले केही पनि देख्दिनँ। ईर्ष्या नशा हो, ईर्ष्यामा मैले कसको घाँटी कतिखेर थिच्छु थाहा हुँदैन, त्यस्तो खतरनाक समस्या हो। अहङ्कार नशा हो, पद नशा हो। धेरै गहिरा सूक्ष्म नशाहरू छन्। स्थूल नशा गर्ने व्यक्तिले सूक्ष्म नशातिर ध्यान पुर्याउनै पाउँदैन। त्यसकारणले स्थूल नशा सेवन नगर्नु भनेको। यसको अर्थ सूक्ष्म नशा सेवन गरिराख्नु पटक्कै होइन। सूक्ष्म नशाबाट पनि म बाहिर निस्किनुपर्छ। हरेक प्रकारका नशाबाट बाहिर निस्केको दिन जीवन ईश्वरीय बन्छ। तर त्यसको लागि सजगता चाहिन्छ। बडो होसले भरिएको हृदय, सजगताले भरिएको जीवनशैली चाहिन्छ। सूक्ष्म नशाहरूप्रति सजगता आउनुभन्दा पहिले शरीरका कृत्यहरूप्रति सजगता आउनुपर्छ। मेरो हात कहाँ चलिरहेको छ मलाई थाहा हुनुपर्छ, खुट्टा कहाँ हिँडिरहेको छ मलाई थाहा हुनुपर्छ, मेरो बोलीले बोल्नुभन्दा पहिले मलाई थाहा हुनुपर्छ, मेरो जिब्रोले बोल्नु, ओठले बोल्नुभन्दा पहिले होइन, मेरो ओठ चिप्लेको, जिब्रो चिप्लेको भन्ने व्यक्ति सजग रहन्छ भन्ने बुझिन्छ। सजगता जीवनको सबैभन्दा ठुलो साधना हो, किनभने सजगताको दिनदेखि नै ईश्वरीय क्षेत्र जीवनमा प्रारम्भ हुन्छ। त्योभन्दा पहिले त हामी बाँदर जस्तै वा अरू कुनै पशु जस्तै व्यवहार गरिरहेका हुन्छौँ। हाम्रो जीवनमाथि आफ्नो कुनै पनि स्वामित्व हुँदैन। जीवनमाथि स्वामित्व प्रारम्भ हुन्छ सजगताको घडीमा। म बाहिरका कृत्यहरूप्रति सजग बन्न थालौँ, शरीरका कृत्यप्रति सजग बनौँ, खाँदा सजग बनौँ, लुगा लगाउँदा सजग बनौँ, हिँड्दा सजग बनौँ। एकैपटक आउँदैन जम्मै यो, बिस्तारै बिस्तारै सजगता बढ्दै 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 जान्छ। सजगता पाक्दै गयो भने आफ्ना विचारहरूप्रति सजग हुन थालिन्छ। त्यसपछि आफ्ना भित्रका लोभहरू, आफ्ना नसाहरूप्रति सजग हुन थालिन्छ। बिस्तारै बिस्तारै आफ्नो अहङ्कारप्रति मान्छे सजग हुन थाल्छ। अहिले कोही पनि मान्छेलाई तपाईँ लोभी हुनुहुँदो रहेछ भनिदिनुहोस्, बडो रिसाउँछ। तर सजग व्यक्ति ओहो म त लोभी रहेछु नि भन्ने थाहा पाउँछ। अब कसैले उसलाई लोभी हुनुहुँदो रहेछ नि तपाईँ भनेर भन्यो भने गाली हुँदैन, वाह तपाईँलाई धेरै धन्यवाद, मलाई पनि त्यस्तै लागेको थियो भन्छ, मलाई पनि त्यस्तै लागेको थियो, यो मेरो रोग नै हो। बाहिरी रोग त चिकित्सकले निको बनाइदिन्छ, तर भित्री रोग त केले निको बनाउने? गुरु नै चाहिन्छ, अरू कुनै उपाय नै छैन। आज कसैले हामीलाई तपाईँ अहङ्कारी हुनुहुँदो रहेछ भनेर भन्यो भने बडो आपत पर्छ। तर जुन दिन मैले अहङ्कारी रहेछु भन्ने चिने, त्यस दिन के होला? धन्यवाद दिन मन लाग्छ। तर यो जम्मै कुरा सम्भव सजगताका साथमा मात्रै हुन्छ। भगवान बुद्ध जुन कोल्टो सुत्नुहुन्थ्यो त्यही कोल्टो उठ्नुहुन्थ्यो। किन होला? अर्को कोल्टो सुत्न मनाइ छ धार्मिक व्यक्तिलाई? होइन, धार्मिक व्यक्तिलाई त मनाइ नमनाइ भन्ने केही पनि हुँदैन। आफ्नो सजगताले जे भन्छ त्यही गर्छ। यति सजग हुनुहुन्थ्यो सुत्दाखेरि पनि कि कोल्टो फर्किनु आवश्यकता पनि थिएन। कोल्टो फर्किने आवश्यकता भित्रको मनको विक्षिप्तता हो। भित्रको छटपटीले राति निन्द्रामा पनि छटपट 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 बनाइरहन्छ। जीवनमा छटपटी नआइकन निन्द्रामा छटपटी कसरी छिर्यो होला? सम्भावनै छैन। हामी सुत्न खोज्छौँ, विचार चलिरहेका हुन्छन्। किन विचार चल्छन् होला? विचारप्रति म सजग भइनँ, त्यस कारणले विचार चल्छन्। मेरो इच्छा बगैर विचार चल्छन्। विचार बलवान कि म बलवान? विचार बलवान रहेछ भने त म त केही पनि रहन्छु, म त विचारको दास रहेछु, गुलाम रहेछु। गुलामबाट कुनै धर्म बच्ला? मेरो विचारको म दास हुन थालेँ, मेरा वासनाहरूको, मेरा इच्छाहरूको म दास हुन थालेँ भने म जिउँदो मान्छे चाहिँ होइन रहेछु भन्ने मैले बुझ्न थालेँ हुन्छ। म त मरेको मान्छे रहेछु भन्ने बुझे हुन्छ, लास रहेछु, जिउँदो लास रहेछु म भन्ने मैले बुझे हुन्छ। हरेक कुराप्रतिको सजगता चाहिन्छ। भगवान शिव माता पार्वतीलाई भन्नुहुन्छ, हे पार्वती, हे देवी, तिमी सजग बन त, तिमीले मलाई आफूभित्रै भेट्छौ। माता पार्वती भनेको प्रकृति हो। प्रकृति सजग हुने बित्तिकै त ईश्वर भेटिहाल्छन्। त्यो भगवान शिवले माता पार्वतीलाई मात्रै भन्नुभएको होइन, हामी सबैलाई भन्नुभएको। हाम्रो पनि कथा यही हो। सजग कसरी बन्ने त, सजगता कसरी बढाउने, केही ससाना तरिकाहरू हामी प्रयोग गर्न सक्छौँ। पहिलो, एकछिन रोकिने, कुनै पनि कृत्यको बिचमा एकछिन रोकिने, एकछिन रोकिने, के कृत्य भइरहेको छ, के काम भइरहेको छ थोरै बोध गर्ने अनि बल्ल अगाडि बढ्ने। हिँड्दै हुनुहुन्छ टक्क कहीँ रोकिने, बोल्दै हुनुहुन्छ बोल्दा बोल्दै रोकिने, अनि म होसमा छ कि छैन, सजगतामा छ कि छैन हेर्ने, अनि फेरि बोल्न थाल्ने। अगाडिको मान्छेलाई थाहै हुँदैन, तपाईँलाई मात्रै थाहा हुन्छ। यो रोकिने विधि हो यो। यसैलाई ऋषिहरूले विश्राम ध्यान भन्दछन्, विराम ध्यान, पूर्ण विराम ध्यान हो यो। एकछिन रोकियो, टक्क रोकियो, हिँड्दैछ रोकियो। अर्को तरिका छ आफूभन्दा पछि हट्ने। आफूभन्दा पछि हट्ने भन्ने बुझिँदैन। अहिले त म आफू भनेको त मेरै शरीर भन्न ठानेको छु, होइन, म शरीर होइन, शरीर मेरो। म न शरीर हो, न म मन हो, न म हृदय हो, म केही पनि होइन। म त यी सबैलाई देख्ने, थाहा पाउने साक्षी तत्त्व हो। यी सबैलाई थाहा पाउने हो। म बोध हुँ। आफूभन्दा पछाडि हट्ने भनेको अलिकति पछि रहेर मेरो शरीरले के गरिरहेको छ, मेरो मनले के गरिरहेको छ भनेर आफूलाई सोध्ने अनि हेर्ने। शरीर तैँले के गरिरहेछस्? शरीरले केही उत्तर दिन्न, हेर्ने। मन तैँले के गरिरहेछस्? मनले केही उत्तर दिन्न, तर हेर्ने। हे हृदय तैँले के गरिरहेको छस्? आफूभन्दा पछाडि हट्नु भनेको आफ्नो शरीर, मन, हृदय, विचार त्यो जम्मैको साक्षी बन्न थाल्नु, त्यो जम्मैको द्रष्टा बन्न थाल्नु। अहिले त म यो शरीरै म यो भन्न ठानेको छु। कसैले मलाई तपाईँ कति नराम्रो भनेर भनिदियो भने आत्महत्या गरौँ जस्तो भइहाल्छ। यदि नराम्रो छु भने किन बाँच्नु जस्तो लाग्न थाल्छ। किन? मलाई थाहा छैन कि यो देखिने अनुहार मेरो हो, म अनुहार होइन। शरीर मेरो हो, म शरीर होइन। मन मेरो हो, म मन होइन। त्यही भएर त हामी म भोक लाग्यो भन्दैनौँ, मलाई भोक लाग्यो भन्छ। म यदि शरीरै भएको भए त म भोक भनिहाल्थेँ। म मन दुख्यो भन्दैन, मेरो मन दुख्यो। यसको अर्थ म अलग, मेरो मन अलग, यी दुईटा अलग अलग इकाइ हुन्। म स्वतन्त्र इकाइ हुँ। यो शरीरले, यो मनले, यो विचारले, बुद्धिले मलाई परिभाषित गर्न सक्दैन। म यीभन्दा पृथक विराट तत्त्व हुँ। तर त्यो पत्ता लाग्छ, त्यो आफ्नो ज्ञानमा आउँछ जुन दिन म आफूभन्दा अलिकति पछाडि हटेँ, थोरै पछाडि हटेँ अनि हेरेँ। तेस्रो तरिका हो, म जे गर्दैछु, हिँड्छु, खान्छु, बस्छु, बोल्छु, सबै कुराको गति, स्पिड कम गरिदिउँ। मात्र 10% स्पिड कम गरे पनि पुग्छ। गति कम गर्ने बित्तिकै तपाईँको हात यान्त्रिक हुँदैन, सजग हुन थाल्नुहुन्छ तपाईँ। तपाईँको बोली यान्त्रिक हुँदैन, मसिन जस्तो हुँदैन। तपाईँको बोली, तपाईँको व्यवहार मसिनले, रोबोटले गर्ने जस्तो हुँदैन। थोरै गति कम गरौँ र होसले भरियौँ, चेतनाले भरियौँ, सजगताले भरियौँ, अलिकति जाग्रत भएर हिँडौँ। त्यही भएर सन्त लाओत्से आदर्श मनुष्यको कुरा जब गर्नुहुन्छ, उहाँ के भन्नुहुन्छ, हेर मनुष्य, तिमी कस्ता हौ भने मान कि जाडो दिन छ, पुस माघको जाडो दिन छ, दिन पनि होइन, जाडो रात्रि छ, तिमी नग्न छौ, नाङ्गै छौ, तिमी पुस माघको अत्यन्तै चिसो रात्रिमा नग्न एक्लै हिउँको नदी तर्न खोज्दैछौ। तल हिउँ छ, हिउँ बगिरहेको छ, हिउँको नदीमा खुट्टा हाल्यो भने कतिखेर पनि भाँसिन सक्छ। त्यति सजग हुनुपर्छ हिउँको नदीमा खुट्टा हाल्दा।
त्यसै गरी तिमी प्रत्येक पाइला सजगताका साथ चाल हे मनुष्य। फेरि चिसो छ, चिसोप्रति सजग भएन सेकेन्डमै मृत्यु हुन सक्छ, क्षणमै मृत्यु हुन सक्छ। हरेक कुराप्रति तिमी सजग बन। अब यो सजगता हामीले जीवनमा कमाउनुपर्छ, भोलि होइन आज। जे पनि गर्दैछु, पसिना पुछ्दैछु, मसिनले जस्तो पुछेको छु कि हातले सोधेको छ मलाई माथि जाउँ कि नजाउँ भनेर सोधेको छ हातले। हातले सोध्नुपर्छ, किनभने मालिक त म हो नि। मेरो हातले मलाई नसोधिकन मेरो पसिना किन पुछ्यो? हातको के अधिकार? त्यो हातको त अधिकारै थिएन। मेरो खुट्टाले मलाई नसोधिकन किन हिँड्यो? मेरो जिब्रोले मलाई नसोधिकन किन बोल्यो? मेरो आँखा मलाई नसोधिकन किन झिम्कियो? सन्तहरूले कहाँसम्म साधना गरे, आँखा पनि मेरो इसाराले मात्रै झिम्कियोस्। हरेक कुराको साधना गरे र जीवन साधनाको लागि दिएको हो, अरू कुनै कामको लागि दिएकै होइन। उद्देश्य त बिर्सिनु भएन नि। ठिक छ, म यहाँबाट कहीँ जान भनेर हिँडेको छु, मान्नुहोस् कि म यहाँबाट भैरवा जान भनेर हिँडेको छु। बाटोमा रमाइलो इत्यादि सबै गर्न पाइन्छ, बाटोमा देख्ने मान्छेसँग कुराकानी नि गर्न पाइन्छ, प्रकृतिको छटा हेर्न पनि पाइन्छ। तर भैरवा जाने हो भन्ने बिर्सिनु भएन। बाटोमा बिर्सियो भने त म नुवाकोटतिर लाग्छु त कि वीरगन्जतिर लाग्छु कि बाह्रबेसीतिर लाग्छु। उद्देश्य बिर्सिएर केही पनि गर्न पाइँदैन। त्यही भएर एउटा व्यापारीलाई हेर्नुहोस्, धन कमाउने उद्देश्य छ भने पसल बन्द गरेर पनि दिमाग बन्द गर्दैन, धन कसरी कमाउने सोचिरहेको हुन्छ। उद्देश्य स्पष्ट भएपछि जीवनमा 24 घन्टा त्यही काम हुन्छ। जीवनको उद्देश्य, जीवनको लक्ष्य हो सजग बन्नु। सजगताको अभ्यास स्वरूप यो जीवन दिइएको छ। अब यहाँ छरपष्ट व्यवहार, मदिरा पिएर टिल्ल परेको व्यक्तिको जस्तो हिँडाई बोलाइ बसाई भयो भने हामीले आफ्नो जीवनलाई दुई कौडीमा बेचेर सिद्ध्यायौँ। र जो व्यक्तिले आफ्नो जीवन बेचेको छ, आफ्नो होस बेचेको छ, सजगता बेचेको छ, त्यो व्यक्ति खुसी होस् त होस् कसरी? दुखी हुनु बाहेक उसँग कुनै विकल्पै छैन। अब आफूलाई नै बेचेको गुलाम, कमारो, दास कसरी खुसी होस्? कुनै दास खुसी भएको कहिले सुनिया छ? आफ्नो होस त बेचेर खाएको छ, आफ्नो सजगता बेचेर खाएको छ। घरि रिसमा बेचेको छ, घरि कामनामा बेचेको छ, घरि ईर्ष्यामा बेचेको छ, घरि द्वेषमा बेचेको छ, घरि नसामा बेचेको छ, घरि साथीभाइसँग कुराकानी गर्दा बेचेको छ, घरि खाँदा बेचेको छ, घरि दैनिक जीवनका व्यवहारमा बेचेको छ, घरि निद्रामा बेचेको छ। सन्त मलुकदास भन्नुहुन्छ, जाग्रत में जो जागता जागत कहिए सोई। जो व्यक्ति जाग्दा जाग्दै पनि अझ बढी जाग्यो, त्यसै मात्रै त्यो व्यक्ति मात्रै जागृत हो। अहिले हामीले सुतिरहेको, अहिले हामीसँग जुन अवस्था छ यो आध्यात्मिक निद्रा हो। सजगताले आध्यात्मिक निद्रा टुट्छ। राति निदाउने व्यक्ति त्यति पापी होइन जति होसमा निदाउने व्यक्ति पापी हो। होस त छँदै छैन, बिउजिँदा पनि हामीसँग होस छैन। के बोलेँ, के गरेँ, कहाँ गएँ, हात कहाँ चलेको छ, मुख कहाँ चलेको छ, जीवन कहाँ चलेको छ, कुनै कुराको होस छैन। यो पाप नै पापले भरिएको जीवन हो यो। जहाँ होस छैन, जहाँ सजगता छैन, त्यहाँ पुण्यको कमाई हुन सक्दैन। मैले मेरो आत्मालाई पाउनै सक्दिनँ। आत्मा नपाइकन परमात्मा पाउनै सकिँदैन। पहिले आफ्नो आत्मालाई पाउनुपर्छ अनि बल्ल परमात्मा प्राप्त गर्न सकिन्छ। परमात्माको प्राप्ति आत्मप्राप्तिपछि मात्रै हुन्छ। आत्मा परमात्मा। होसले मेरो आत्मा मलाई फर्काइदिन्छ।
अहिले त मेरो आत्मा बेचेर खाएको छु मैले। जीवनमा होस जन्मियो कि बिस्तारै बिस्तारै मैले मेरो आत्मामाथि दाबी गर्न थाल्छु र कुनै दिन आउँछ जब म पुरै होसले भरिन्छु, त्यस दिन मेरो जीवनमा पूर्ण परमात्मा आउनेछ। जुन दिन मैले पुरै आत्मा पाउनेछु त्यस दिन मैले पुरै परमात्मा पाउनेछु। त्यसकारणले सजगताको विकल्प मनुष्यसँग छैन। एउटै विकल्प छ सजगताको, त्यो हो अझ बढी सजग हुनु। ध्यानमा प्रगति भएन, खुसियाली जीवनमा आएन, ईश्वरको दर्शन भएन भने सजगता बेचेर खाएँ भन्ने बुझे हुन्छ। सजगताको व्यापारीलाई ईश्वरको दर्शन हुँदैन। आफैलाई सोधे हुन्छ, म सजग कम भएँ कि भनेर सोधे हुन्छ। सजगता बढ्न थालेपछि ईश्वरको अनुभूति बढ्न थालिहाल्छ, त्यो आफै आउँछ। सजगतासँगै ईश्वरको पदार्पण आफै हुन थाल्छ जीवनमा।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।